पत्र संस्थानले गोरखापत्र एकेडेमी सञ्चालनमा ल्याउँदै देशको अर्थतन्त्रलाई गतिशील बनाउने दिशामा योगदान पुर्याउने उद्देश्यका साथ आयोजना गरेको यो महत्त्वपूर्ण आर्थिक बहस गोरखापत्र डिस्कोर्समा सरकारको उच्च अधिकारी, नीति निर्माता, उद्योगी व्यवसायी, विज्ञ, विश्लेषक तथा मूलधारका सञ्चारकर्मीहरूको सहभागिता हुनु प्रशंसनीय छ। यो विमर्श बहसले मुलुकको समग्र अर्थतन्त्रको अवस्था, चुनौती र सम्भावनासहित सरकारको प्रयास तथा निजी क्षेत्रको अपेक्षाको गहन विश्लेषण गर्दै ठोस निष्कर्षमा पुग्ने विश्वास लिएको छु। विशेषतः हालैको जेनजी युवा पुस्ताको आन्दोलन पश्चात नेपालको अर्थतन्त्र र नीतिगत सुधारका विविध आयाममा महत्त्वपूर्ण निचोडका साथ सहकार्यको वातावरण निर्माण हुने अपेक्षा गरेको छु। भद्र महिला तथा सज्जनवृन्द, गोरखापत्र संस्थान राष्ट्रको आधिकारिक आवाजका रूपमा एक शताब्दीभन्दा बढी समयदेखि सत्य, विश्वसनीय सूचना, शिक्षा र मनोरञ्जन प्रदान गर्दै आएको छ। गोरखापत्रले नेपालका 46वटा राष्ट्रिय भाषामा सामग्री प्रस्तुत गरी समावेशी समाज निर्माण र नेपाल जस्तो बहुभाषिक तथा बहुसांस्कृतिक मुलुकको राष्ट्रिय एकतालाई थप सुदृढ बनाउनमा उल्लेखनीय योगदान पुर्याएकोमा खुसी व्यक्त गर्दछु। यसले मुलुकको आर्थिक विकास, सार्वजनिक बहस र राष्ट्रिय संवादलाई दिशा दिनुका साथै सरकार, नागरिक समाज र सरोकारवालाबीच सूचनाको सेतुको रूपमा पनि काम गर्दै आएको छ। विक्रम सम्वत 2019मा संस्थानका रूपमा स्थापित गोरखापत्रले बहुआयामिक प्रकाशन मार्फत राष्ट्र सेवामा निरन्तर योगदान दिँदै आएको छ। The rising Nepal, Madhupark, युवा मञ्च र मुना जस्ता पत्रिकाले समाजका सबै तहलाई समेट्दै गोरखापत्रलाई गर्वको प्रतीक बनाएका छन्। आधुनिक डिजिटल युगलाई आत्मसात गर्दै गोरखापत्र अनलाइन र राइजिङ नेपाल अनलाइन मार्फत विश्वभर नेपाल चिनाउने कार्य यस संस्थानको ऐतिहासिक उपलब्धि हो। आजको युग डिजिटल युग हो। समाचारको गति र पहुँच डिजिटल माध्यमले परिभाषित गर्ने अवस्था छ। गोरखापत्रले डिजिटल पत्रकारितामा अग्रसर भई विश्वसनीयता र तथ्यपरकता कायम राख्न सक्नुपर्दछ। संस्थान अभिलेखीकरणीय पत्रकारिता अर्थात् तथ्य, इतिहास र प्रमाणलाई सुरक्षित राख्ने पत्रकारिता मार्फत भविष्यका पुस्तालाई अमूल्य सम्पदाको रूपमा आफूलाई उभ्याउनु अर्को प्रशंसनीय कदम हो। भद्र महिला तथा सज्जनवृन्द, पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त समाज, सरल सार्वजनिक सेवा र देशभित्रै रोजगारीका अवसरको मागसहित उठेको जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ दिशा दिएको सन्दर्भमा गोरखापत्र संस्थानको यो नेतृत्वदायी पहल महत्त्वपूर्ण पनि छ। गोरखापत्र संस्थान पत्रकारिताको धरोहर मात्र होइन, नेपाली समाज, संस्कृति, इतिहास र परिवर्तनको जीवन्त दस्तावेज पनि हो। राणाकालीन शासनको अन्धकारदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र संस्थागत सुदृढीकरणसम्म गोरखापत्रले आम नागरिकको आवाज, आकांक्षा, अधिकार र स्वतन्त्रताको पक्षमा निरन्तर कलम चलाउँदै आएको छ। यसले लोकतान्त्रिक मूल्य, सामाजिक न्याय र राष्ट्रिय एकताको प्रवर्धनमा उल्लेखनीय योगदान पुगेको छ। वर्तमान सन्दर्भमा अन्तरिम सरकारसँग निर्वाचनलाई प्राथमिकतामा राख्ने कार्यसूचीसँगै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु पर्ने चुनौती रहेको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सरकार र निजी क्षेत्रबीच आपसी विश्वासको वातावरण निर्माण पनि आजको आवश्यकता हो। कृषि, जलस्रोत, पर्यटन र पूर्वाधारमा लगानी बढे रोजगारी सिर्जना, आय र उत्पादन वृद्धि भई समग्र आर्थिक विकासले गति लिने विश्वास लिएको छु। मुलुकको सर्वोत्तम हितका लागि सरकार र निजी क्षेत्र काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने जरुरी छ। सरकार र निजी क्षेत्रमा भएको क्षति तथा आर्थिक गतिविधिमा आएको शिथिलतालाई दिगो रूपमा पुनरुत्थान गर्ने दिशामा सरकार, नीति निर्माता र निजी क्षेत्रलाई एउटै मञ्चमा ल्याएर सहकार्यको बाटो खोज्न यो बहस कार्यक्रम सहायक सिद्ध हुन सकोस्। भद्र महिला तथा सज्जनवृन्द, आधुनिक पूर्वाधारले मात्र राष्ट्रलाई प्रतिस्पर्धी बनाउँछ। पत्रकारिताले पूर्वाधार विकासमा पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्न निगरानी भूमिका खेल्न सक्नुपर्दछ। निजी क्षेत्र राष्ट्रको आर्थिक इन्जिन हो। पत्रकारिताले निजी क्षेत्रलाई प्रोत्साहन, नीति स्पष्टता र लगानी मैत्री वातावरण निर्माणमा सहयोग पुर्याउनु पर्दछ। जहाँसम्म नीतिगत सहजीकरणको विषय छ, यसका लागि नीति स्पष्ट, सरल र कार्यान्वयन योग्य हुन जरुरी छ। पत्रकारिताले नीति निर्माणमा जनताको आवाज पुर्याउने माध्यम बन्न सक्नुपर्दछ। अन्त्यमा विश्व आर्थिक अनिश्चितता र नेपालको आफ्नै चुनौतीबीच दृढतासहितको पुनरुत्थान र दिगो विकासमा योगदान पुर्याउने उद्देश्यले गरिएको यो विमर्श संस्थानको दूरदर्शी कदम हो। गोरखापत्र बहस पत्रकारिताको विमर्शसँगै राष्ट्रको पुनरुत्थानको मार्गचित्र कोर्ने विश्वास लिएको छु। हामी सबै मिलेर समावेशी, डिजिटल, अभिलेखीकरणीय र उत्तरदायी पत्रकारिताको अभ्यास गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउने सङ्कल्प लिन सक्नुपर्दछ। यो आर्थिक बहस कार्यक्रमले देशको अर्थतन्त्रमा बहुआयामिक रूपमा सकारात्मक र फलदायी योगदान दिनेछ भन्ने विश्वास व्यक्त।
एउटा इतिहास बनाइसकेको छ। यो ऐतिहासिक धरोहर नेपाली जनता सामु अहिले पनि मन मस्तिष्कमा त्यसै गरी अड्डा जमाएर आफ्नो काम मिडियाको माध्यम मार्फत अगाडि बढिरहेको छ। यो शुभ अवसरमा आज गोरखापत्र डिस्कोर्स खास गरेर रिकभरी र रेजिलियन्सको सन्दर्भमा हामी जसरी गर्दैछौँ, यसले जेनजी जनआन्दोलनपछिको रिकभरी र रेजिलियन्सको सन्दर्भमा आर्थिक लेन्सबाट एउटा नयाँ डिस्कोर्स तयार गरेर मुलुकलाई एउटा समुन्नतिको बाटोमा अगाडि बढाउने सन्दर्भमा, विकास र समुन्नतिको बाटोमा अगाडि बढाउने सन्दर्भमा यो डिस्कोर्स महत्त्वपूर्ण हुन्छ भन्ने मैले अपेक्षा गरेको छु र म गोरखापत्र संस्थान परिवारलाई हार्दिक बधाई भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज यो उद्घाटन सत्रपछिका सत्रहरू अझ विशेष महत्त्वका हुन्। जुन तीनवटा सेसन छ, यो तीनवटा सेसनले हामीले शब्द जुन डिस्कोर्स भनेका छौँ, यो डिस्कोर्स साँच्चीकै महत्त्वपूर्ण छ। यसको वे फरवार्ड जुन रेकमेन्डेसन आउँछ, जुन कन्क्लुजन हामी ड्र गर्छौँ, जुन डिस्कसनहरू हुन्छ र यसले जुन डिस्कोर्स तयार गर्छ, त्यो बाटोमा अब मुलुकलाई अगाडि बढाउनुपर्छ आर्थिक निर्माणको हिसाबले। त्यसैले यो डिस्कोर्स डिस्कोर्सको लागि मात्रै होइन, यो डिस्कोर्सलाई सरकारले र सम्बद्ध निकायले ओन गर्नेछ। यो प्रतिबद्धता म यहाँहरूलाई जनाउन चाहन्छु। त्यसैले आज जति पनि मोडरेटर हुनुहुन्छ, प्यानलिस्ट हुनुहुन्छ र सहभागी हुनुहुन्छ, तपाईँहरूले यहाँ व्यक्त गरेको विचार, धारणा र वे फरवार्ड यो सरकारलाई अब विकास तथा पुनर्निर्माणको लागि रिकभरी तथा रेजिलियन्सको लागि मुलुकलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यो उपयोगी हुन्छ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। जेनजी जनआन्दोलनपछि करिब 76 जनाले जीवन गुमाउनु पर्यो, करिब 2500 मानिसहरू घाइते हुनु पर्यो र राष्ट्रिय योजना आयोगको प्रारम्भिक आकलन लेखाजोखा हेर्दाखेरि 84 अर्बभन्दा बढीको अहिले क्षति भएको अवस्था छ। यो प्रारम्भिक हो यद्यपि, र हामीले जुन रूपमा पुनर्निर्माण गर्नुपर्नेछ, हामीलाई अहिले प्रारम्भिक रूपमा योजना आयोगले के भनेको छ भने यो पुनर्निर्माण हामी आफै गर्न सक्छौँ भन्ने छ। यद्यपि पुनर्निर्माणको लागि कति के लाग्ला त्यो अझै पनि आउँदै जान्छ। त्यसैले अब मुलुक बनाउने कुरा गरिराख्दाखेरि दुईटा पाटोबाट हेरौँ। एउटा त यो मिडियाले, खास गरेर गोरखापत्र संस्थानले आयोजना गरिरहेको डिस्कोर्स भइराख्दा नेपालको पुनर्निर्माणको सन्दर्भमा, अब नेपाल बनाउने सन्दर्भमा मिडियाको भूमिका कुन हदसम्म हुन्छ, मिडियाले घरि समाचार मात्रै लेख्छ, मिडियाले विचार मात्रै दिन्छ, मिडियाका आउटलेटहरूले सूचना सम्प्रेषण गर्ने हो, शिक्षा सम्प्रेषण गर्ने हो भन्ने मात्रै अब रहेन। मिडियाले अब डिस्कोर्स तयार गर्छ, मिडियाले कैयौँ हदमा विकासका लागि फ्रेमिङ पनि गर्दै जान्छ। मिडियाको भूमिका मात्रै नरहेर एउटा राज्यको जिम्मेवार अङ्ग हो र मुलुक बनाउने कुराहरूमा मिडियाको पनि भूमिका हुन्छ भन्ने मानक आज गोरखापत्र संस्थानले स्थापना गरेको छ, स्थापित गरेको छ। त्यो पनि हामीलाई लाग्छ कहिलेकाहीँ सरकारी सञ्चार माध्यम, राज्यद्वारा सञ्चालित सञ्चार माध्यम यसरी कसरी निजी क्षेत्रहरूलाई एउटै फोरममा ल्याएर, सरकारलाई एउटै फोरममा ल्याएर, सरकारवालाहरूलाई एउटै फोरममा ल्याएर मजाले मन्थन गरेर हामीले निचोडहरू निकाल्छौँ भन्ने कुराहरूमा तपाईँहरूले जुन कतिपय आफ्नो घेराभन्दा अझ माथि रहेर यो डिस्कोर्स सुरु गर्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु र म तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार, जहाँ सञ्चार मन्त्रालयको जिम्मेवारी मैले प्राप्त गरेँ, हामीले जिम्मेवारी प्राप्त गरेको दोस्रो दिन नै राज्यद्वारा सञ्चालित सञ्चार माध्यम र सबै निजी सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मी, पत्रकार तथा कर्मचारी।